वर्षौंदेखिको खानेपानी र सिँचाइ समस्या समाधानमा महिला जागरुक भएपछि बाराको लालगाउँका बासिन्दाको दैनिकी फेरिएको छ। महिलाहरूले आफ्नै पहलमा डिप बोरिङबाट पानी निकाल्दै खानेपानी र सिँचाइ योजना सञ्चालन गरेपछि लालगाउँको समस्या हटेको हो।
चुरे फेदमा रहेको लालगाउँमा वर्षौंदेखि खानेपानी र सिँचाइको समस्या रहेको थियो। जीविकोपार्जन गर्न समेत कठिन यो गाउँका अधिकांश युवाहरू रोजगारीका लागि विदेशिएका छन्। पानीको समस्या समाधान गर्न 2070 सालमा भूमिगत जलस्रोत विकास समितिले करिब 11 लाख रुपैयाँ लगानी गरी यो डिप बोरिङ गाडेको थियो। तर पानी निकाल्न असफल यो योजना त्यत्तिकै अल्पत्र भएपछि पानीको समस्या जिउका त्यौं थियो। अहिले यहाँका महिलाहरू आफै जागरुक भएर स्थानीय सङ्घ संस्थासँग पहल गरी खानेपानी र सिँचाइ समस्या हटाएका हुन्।
कति दुःख भइरहेको थियो पानीको, अहिले घर घरमा पानी आएको छ, त्यसमा धेरै खुसी छ। यसमा अब सिँचाइ पनि दुई चार कति अब सिँचाइ पनि चलाउन पाइन्छ हामीलाई, तरकारी खेती यसो गरेर पनि खान पाइन्छ।
घर आँगनमै खानेपानीको धारा जोडिएपछि लालगाउँका 65 घरधुरीको दैनिकी फेरिएको छ। साना किसान जीविकोपार्जन सम्वर्धन परियोजनाको सहयोग र 45 जना महिलाहरूको सामूहिक लगानीमा यो बोरिङबाट अहिले प्रति घण्टा 20,000 लिटर पानी निकालिएको छ, जसलाई ट्याङ्कीको माध्यमबाट गाउँमा खानेपानीसँगै साना सिँचाइ पनि सञ्चालन गरिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पङ्कज श्रेष्ठका साथ उपेन्द्र ठाकुर, बारा।